गरिबी, अभाव र आर्थिक समस्याले मानिसलाई झुट, चोरी, ठगी जस्ता कुकर्ममा प्रवृत्त गराउँछ र गराउन सक्छ। तिनलाई हटाउने हो भने शिक्षा, उद्यमशीलता र रोजगारीको सहज अवसरका साथै अध्यात्मको ज्ञान दिनुपर्छ। स्वतः ती कुकर्म हटेर जान्छन्। नमस्ते, म सेल्भिना बज्राचार्य। स्वागत छ हेल्थ एन्ड वेलनेसमा। मृगौला अर्थात् किडनी र मूत्र थैली यानि युरिनरी ब्ल्याडरमा लाग्ने पत्थरी ठूलो समस्या हो। यसको ढिलो उपचार गर्नाले मृगौला बिग्रने अवस्थासम्म पुग्न सक्दछ। ढाड दुख्ने, पिसाबमा रगत देखिने यी सबै किडनी र युरिनरी स्टोनका लक्षण हुन सक्छ। यदि तपाईँको ढाड दुखेको छ भने हस्पिटलमा गएर अल्ट्रासाउन्ड गरी पिसाब मात्र जाँच गर्नाले पनि ठूलो समस्या पत्ता लाग्न सक्छ। यही विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ डाक्टर पवन राज चालिसे।
मृगौलामा हुने पत्थरीहरू भनेको जस्तो मृगौलाको काम गर्ने भनेको पिसाब रगतलाई छानेर विकार तत्त्वहरू फाल्ने हो र यसमा केही न केही हामी यसलाई जुन चाहिँ पिसाबको रूपमा त्याग गर्छौँ, यसमा पिसाब मृगौलाले बनाउने पिसाबमा केही कारणवश पत्थरीहरू त्यो क्रिस्टलाइज भएर जुन पत्थरीहरू बन्छ र यसले चाहिँ पिसाब नली बग्ने बाटोहरूलाई चाहिँ अवरोध बढाएर यसले विभिन्न किसिमका कम्प्लिकेसनहरू गराउँछन्। त्यसलाई नै हामीले युरिनरी स्टोन भनेर बुझ्छौँ। यो किडनीमा हुन्छ र किडनीबाट बनेर यो चाहिँ पिसाब नलीतिरमा जान्छ। त्यसकारणले यो मृगौला, मूत्रनली र पिसाब थैली यो जहाँ पनि हुन सक्दछ। सबभन्दा ठुलो कुरा के हो भने हामीले उपचार गर्ने बिरामीहरूमा सबभन्दा धेरै सङ्ख्यामा हामी यो मूत्रनली सम्बन्धी स्टोनहरूकै अपरेसन गर्दछौँ। आम जनतामा चाहिँ 3 देखि 5% मान्छेमा चाहिँ लाइफ टाइममा चाहिँ स्टोन, यो किडनी स्टोन हुने चाहिँ रिस्क हुन्छ। त्यसकारणले यो एउटा हाम्रो ठुलो स्वास्थ्य समस्या हो, एउटा चुनौती पनि हो र बेसिकली यो नर्थ इन्डियामा र नेपालहरूमा चाहिँ यसलाई स्टोन बेल्ट पनि भन्छौँ र यहाँका मानिसहरूमा चाहिँ यो मृगौला सम्बन्धी स्टोनहरू, युरिनरी स्टोन हुने चाहिँ इन्सिडेन्स बढी छ, अरू पार्टमा भन्दा बढी नै छ। त्यस कारणले यसलाई हामीले स्टोन बेल्टको रूपमा पनि बुझ्दछौँ। त्यही भएर नेपालीहरूमा पनि यो मृगौला सम्बन्धी स्टोन सम्बन्धी रोगहरू चाहिँ धेरै मात्रामा देखिएको छ। स्टोन बन्ने कारण किन हो भन्ने कुरा बुझ्न जरुरी छ। धेरै आम मानिसहरूमा चाहिँ यो कहिलेकाहीँ भ्रम छ कि हामीले खानामा ढुङ्गा भयो भने अथवा तपाईँले भने जस्तै किरकिरा लगाए खाँदैमा स्टोन बन्ने त होइन। यो खानामा हुने चिज, खानामा भएका तत्त्वहरूको पनि यसमा केही रोल त हुन्छ अवश्य, तर यो धेरै जसो स्टोन बन्ने कारण चाहिँ पिसाबमा जुन गडबडी हुन्छ, पिसाबमा त्यो आम मानिसमा हुँदैन। धेरै कुरामा पिसाब भनेको पानी मात्र होइन, यो शरीरले फाल्नुपर्ने विकारहरू हुन्छ। यसमा हामीलाई अब जिउ शरीरले लिएको बढी मात्रामा लिएका पदार्थहरू जस्तै क्याल्सियम, फस्फोरस, यी धेरै मात्रामा युरिक एसिड जुनमा हामी फाल्नुपर्ने कुराहरू हुन्छ त्यो पनि हुन्छ कहिलेकाहीँ। र साथसाथै पिसाबमा चाहिँ ढुङ्गा बन्न नदिने केमिकलहरू पनि हुन्छन् जो चाहिँ प्रोटेक्टिभ हुन्छ। जस्तो पानीको साथसाथै सर्टेन कुराहरू चाहिँ ढुङ्गा बन्न नदिने कुराहरू हुन्छन् र सर्टेन कुराहरूले चाहिँ ढुङ्गा बनाउने कोसिस गरिरहेको हुन्छ। यो दुईटा बिचको चाहिँ यो टग अफ वारमा चाहिँ कसले जित्छ त्यही कारण अनुसारले नै हुने कुरा हो। यदि ढुङ्गा बनाउने तत्त्वहरूको चाहिँ बढी मात्रामा एक्सक्रिसन भयो कि चाहिँ किडनीले धेरै मात्रामा फाल्यो, कुनै कुनै रोगहरूमा चाहिँ क्याल्सियम एकदम बढी मात्रामा फाल्ने रोगहरू हुन्छन्, त्यसमा पनि ढुङ्गा कमनली बन्छ। कुनै कुनै बिरामीहरूको चाहिँ ढुङ्गा बन्न नदिने कुराहरू हुन्छन् होइन, ती तत्त्वहरूको कमी भयो भने पनि हुन्छ। यो खानामा खाँदैमा ढुङ्गा बन्ने होइन, किनभने हामीले खाएको खाना त आन्द्रामा उ भएर रगतमा जाने हो र यो किडनी बन्ने कुरा चाहिँ पिसाबमा जुन गडबडी हुन्छ, ढुङ्गा बन्न दिने तत्त्व र बन्न नदिने तत्त्व बिचको जुन लडाइँ छ त्यसको कारणले गर्दा हो। यदि ढुङ्गा बन्ने तत्त्वहरू जस्तो क्याल्सियम, अक्जालेट्सहरू यिनीहरू बढी मात्रामा पिसाबमा फालिन्छ भने तब ढुङ्गा बन्छ। यो एउटै मात्रै खानासँग धेरै जसो बिरामीहरूले चाहिँ मैले खानाको कारणले ढुङ्गा भयो भनेर भन्छन्, तर यो चाहिँ सरासर हामीले के बुझ्न जरुरी छ भने यस खानाको कारणले ढुङ्गा बहुत कम मान्छेहरूलाई हुन्छ। यो धेरै जसो चाहिँ जिउमा हुने मेटाबोलिक एबनर्मालिटीको कारणले र कहिलेकाहीँ सबभन्दा अहिलेसम्म प्रुभ कुरा के हो भने पानी कम मात्राले खानाले ढुङ्गा बन्ने चाहिँ प्रुभ छ, तर बन्ने कारणमा चाहिँ यो खानासँग रिलेसन छैन। यो चाहिँ पिसाबकोमा चाहिँ पिसाब जुन शरीरले फाल्नुपर्ने तत्त्वहरू कहिलेकाहीँ बढी मात्रामा फालिदिन्छ, कहिलेकाहीँ ढुङ्गा बन्न नदिने तत्त्वहरूको चाहिँ कमी हुन्छ। यो कारणले गर्दा नै स्टोन बन्ने भएर छ। यसको अब कारण खोज्न जाने हो भने कहिलेकाहीँ पिसाब बाहिर निक्लिन नसकेर अब्स्ट्रक्सन भएर चाहिँ जमेर बसेको हुन्छ, इन्फेक्सन रिकरेन्ट भइरहने मान्छेहरूमा हुन्छ र पानी कम खाने मान्छेहरूमा चाहिँ यस्तो स्टोनको समस्याहरू बढी देखिएको छ। ढुङ्गा हुन नदिनु नै सबभन्दा राम्रो कुरा हो, तर ढुङ्गा कसैको बनिहाल्छ, किनभने मैले भने 3 देखि 5% मान्छेमा लाइफ टाइममा कहीँ न कहीँ ढुङ्गा बन्छ।
मूत्रनलीमा। त्यसकारणले यो भयो भने कसरी थाहा पाउने र कसरी चाँडै चाहिँ डक्टरको अथवा हेल्थ केयर फेसिलिटीमा आउने भन्ने कुरा एकदम जरुरी छ। पहिलो कुरा त के हुन्छ भने कुनै पनि पिसाब किडनीमा बनेको पिसाब सरर र पिसाब नली हुँदै थैलो हुँदै बाहिर जानुपर्ने हुन्छ। कुनै कारणले कुनै सानो या ठुलो ढुङ्गा त्यहाँ बस्ने बित्तिकै पिसाबको बाटोलाई रोक्छ र सबभन्दा पहिलो बिरामीले थाहा पाउने के हो भने बिरामीलाई दुख्न थाल्छ, किनभने पेन नै सबभन्दा पहिलो एउटा सिम्टम हो युरिनरी स्टोनको। त्यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि कहिलेकाहीँ यो पिठ्यौँको पछाडि हैन, यो ठाउँमा दुख्छ, कहिलेकाहीँ यो दुखाइ सरेर तलतिर आउँछ। यसलाई हामी यो चाहिँ लोइन टु ग्रोइन पेन भन्छौँ। त्यस कारणले यो ढाड पछाडि दुख्ने, यो दुखाइ तलतिर आउने, अनि पिसाबमा कहिलेकाहीँ रगत देखा पर्ने, किनभने कहिलेकाहीँ ढुङ्गाले चाहिँ अलिकति त्यो तल झर्ने क्रममा कहिलेकाहीँ दरफर्याएर चाहिँ रगत पनि देख्छ। त्यस कारणले पेन चाहिँ सबभन्दा इम्पोर्टेन्ट सिम्टम हो कि त्यस कारणले यसलाई इग्नोरै गर्नु भएन। त्यो साथसाथै कहिलेकाहीँ पिसाबमा रगत देखिन्छ, त्यो पनि एउटा अर्को सिम्टम हो कमन। कहिलेकाहीँ अचम्मको कुरा के छ भने कहिलेकाहीँ ढुङ्गा भएर पनि बिरामीलाई केही पनि सिम्टम हुँदैन, चाहिँ महिनौ महिना वर्षौँ वर्ष चाहिँ बिरामी चाहिँ केही भएन भनेर बसेको हुन्छ। एक्कासी कुनै बेलामा आएर चाहिँ अल्ट्रासाउन्ड गर्दा, भिडियो एक्सरे गर्दाखेरि चाहिँ किडनी चाहिँ ढुङ्गाले किडनी बिगारिसकेको अवस्था पनि हुन्छ। त्यस कारणले ढुङ्गाले सिम्टम नै हुन्छ भन्ने छैन, कहिलेकाहीँ सिम्टम नभए पनि गराउन सक्दछ। तर धेरैजसो चाहिँ सिम्टम भनेको चाहिँ दुखाइ हुनु, पिसाबमा रगत जानु, कसै कसैलाई छिटछिटो पिसाब लाग्नु, यी चाहिँ ढुङ्गाबाट पत्थरीको कारणले हुने लक्षणहरू हुन्। धेरैजसो मान्छेहरूले चाहिँ मृगौलाका पत्थरीहरूलाई खानासँग जोडेर चाहिँ कुरा गर्छन्, तर हामीले चाहिँ दुध मात्रै खाने बालकहरूमा पनि पत्थरी हुन्छ। त्यस कारणले यो स्टोन डिजिज भन्ने कुरा जन्मेको 9-10 महिनादेखि कुनै पनि उमेर, बुढाबुढी सबैलाई नै हुनसक्छ। अझ बुढाबुढीहरूमा चाहिँ यो पिसाब मूत्र थैलीको स्टोनहरू धेरै हुन्छ, किनभने उनीहरूको पिसाब ननिक्रिने समस्याले गर्दा हुन्छ। त्यस कारणले कुनै पनि उमेरका मान्छेहरू चाहिँ किडनी स्टोनबाट इम्युन छैनन्, कुनै पनि उमेरमा हुनसक्छ। सानो बच्चाहरूमा चाहिँ युजली मेटाबोलिक कारणले गर्दा हुन्छ, जिउमा मेटाबोलिक कुनै एबनर्मालिटी छ, पिसाबमा चाहिँ धेरै मात्रामा क्याल्सियम फाल्ने या अरू तत्त्वहरू छन् भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ बच्चाहरूमा पनि स्टोन डिजिज देखिएको छ। हामीले 9 महिनाको 6 महिनाको बच्चाहरूलाई पनि अपरेसन गर्नु परेको छ कहिले। पब्लिकको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा नै यही हो। पहिला हामीले जहिले पनि भन्छौँ prevention is better than cure. कुनै पनि रोग लाग्न नदिनलाई नै सबभन्दा उत्तम उपाय हो। हुन त हाम्रो देश यो बनावट, भू बनावट नै कस्तो छ भने यो स्टोन बेल्टमा पर्छ। यहाँ चाहिँ धेरै स्टोनको डिजिजको इन्सिडेन्स बढी छ अरू पार्टहरूभन्दा। सबभन्दा पहिला हामीले स्टोन बन्न नदिनलाई चाहिँ सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर के हो भने मैले अहिले नै तपाईँलाई भनेको थिएँ, पिसाबमा पानीको मात्रा चाहिँ एडिक्वेट हुनुपर्छ। पिसाब भनेको पानी प्लस अरू सोलुट, सल्भेन्टहरू, अरू सोलुटहरूले बनेको हुन्छ। धेरै जस्तो विकारहरू शरीरलाई अनावश्यक भएको या बढी भएका चाहिँ इनअर्ग्यानिक कम्पाउन्डहरू फाल्ने हो। त्यसकारणले यदि पिसाबलाई हामीले डाइल्युट रूपमा बनायौँ, पिसाब पुरा सेतो मात्रामा छ हैन, त्यस्तो छ भने पनि चाहिँ स्टोन हुने चान्स कम हुन्छ। हामीले बिरामीलाई भन्छौँ कसरी प्रिभेन्सन, पहिलो उपाय भनेको पानी प्रशस्त मात्रामा खानुपर्छ। किनभने यदि हामी गर्मी ठाउँमा काम गर्छौँ भने अझ जिउलाई बढी मात्रामा पानीको आवश्यकता पर्दछ। त्यस कारणले पहिलो जहिले पनि हामीले बिरामीलाई भन्छौँ कि पानी प्रशस्त मात्रामा खानुपर्छ। पानी धेरै होइन, पिसाब एटलिस्ट 2 लिटर जति दिनमा हुनैपर्छ। पिसाबको रङ पहेँलो होइन कि अलिकति सेतो पानी जस्तो रङ भयो भने चाहिँ त्यो स्टोन बन्ने चाहिँ टेन्डेन्सी घट्छ। त्यो बाहेक अर्को भनेको चाहिँ रेगुलर चेकअप नै हो। कुनै पनि समस्या आयो, दुखाइ भयो, कुनै जस्तो सिम्टम लाग्यो भने पनि अहिले यति सर्वसुलभ तरिकाले इन्भेस्टिगेसन र अल्ट्रासाउन्डहरू यिनीहरूको जहाँ एभाइलेबल छ। त्यस कारणले यसको लागि चाहिँ अर्को उपाय भनेको सानो हुँदैखेरि ढुङ्गा धेरै सानो अवस्थामा किडनीलाई असर नगरिकै अवस्थामा चाहिँ पत्ता लगाउन सक्यो भने त्यसलाई उपचार गरेर त्यसबाट हुने कम्प्लिकेसनहरूबाट बच्न सकिन्छ। ढुङ्गा आफैले धेरै समस्या गर्ने होइन कि ढुङ्गाले चाहिँ कम्प्लिकेसनहरू गराउँछन्, जस्तो पिसाब नलीलाई ब्लक गराउँछ र त्यसले बिस्तारै किडनीलाई ड्यामेज गर्दै जान्छ। हामीले देखेका छौँ कति अवस्थामा दुवैतिर ढुङ्गा भएर दुईटै किडनी बिग्रिएर पनि आएका मानिसहरू छन्, किनभने त्यसमा उपचारमा ढिलाइ हुनु यो सबै कुराहरूले गर्दाखेरि हो। मोटामोटी भन्ने हो भने स्टोनको उपचार पद्धति धेरै किसिमले हुन्छ। यदि किडनीमा स्टोन छ भने एक किसिमको यस र यसको साइज सानो छ, यसले धेरै असर गरेको छैन भने एउटा सक वेभ लिथोट्रिप्सी भन्छौँ, जसलाई ढुङ्गालाई बाहिरैबाट एउटा साउन्ड वेभको माध्यमबाट फुटाउन पनि सकिन्छ। र अहिले स्टोन रोगको लागि, स्टोनको लागि उपचार गर्ने पद्धतिमा धेरै आधुनिकता आइसकेको छ।
हामी चिरेर गर्नुपर्ने एराबाट चाहिँ जो पहिला जुन जम्मै अपरेसनहरू चिरेर गर्नुपर्ने थियो, त्यो अहिले अवस्था छैन। सानसानो पुवाल बनाएर र पिसाबकै बाटोबाट चाहिँ युरेट्रोस्कोप भन्छौँ हामी, सानो इन्स्ट्रुमेन्ट छिराएर लेजरले धुलो बनाउने पनि पद्धतिहरू छन्। त्यस कारणले बिरामीले धेरै दिन अस्पताल बस्नु पनि पर्ने छैन, हैन, एक दिनमै त्यो सबै उपचार गरेर घर जान सक्छन्। हामीलाई अहिले सबभन्दा ठुलो च्यालेन्ज, हामी आज चिकित्सकलाई, युरोलोजिस्टलाई नै त्यो के हो भने एकचोटि ढुङ्गा क्लियर गर्नलाई हामीलाई ठुलो समस्या छैन, किनभने अहिले यति धेरै सुविधा सम्पन्न प्रविधिहरू छन्, हामी ढुङ्गा क्लियर गर्न सक्छौँ त्यसमा। तर के छ भने इन्भ्यारिएबली 50% मान्छेमा 5 देखि 8 वर्षभित्रमा या 10 वर्षभित्रमा त्यो फेरि चाहिँ पलाएर आउँछ। त्यसलाई हामी रिकरेन्स भन्छौँ। अहिले हाम्रो सबभन्दा ठुलो चुनौती भने नै यो रिकरेन्सलाई कसरी घटाउने भन्ने हो। र यसको लागि चाहिँ हामीले त्यसपछि ढुङ्गाको ट्रिटमेन्ट गरिसकेपछि त्यो मान्छेमा ढुङ्गा बनाउने टेन्डेन्सी छ कि छैन, कुनै मेटाबोलिक प्रब्लमहरू छ कि छैन, उसको पिसाबमा के के कुराहरू फालिरहेछ जिउले, न क्याल्सियमहरू पनि बढी रूपमा फालिरहेछ कि या अरू कुनै चाहिँ ढुङ्गा बन्न नदिने तत्त्वहरूको पो कमी छ कि, त्यो हामी हेर्छौँ र बिरामीलाई त्यो अनुसार नै सल्लाहहरू दिन्छौँ। र जतिसुकै सल्लाह, जतिकोसुकै इन्भेस्टिगेसन गरे पनि सबभन्दा पहिलो कारक तत्त्व भनेको त पानी नै हो र ढुङ्गा फेरि बन्न नदिनलाई हामी जहिले पनि बिरामीहरूको लागि चाहिँ पानी प्रशस्त मात्रामा पिउनलाई सल्लाह दिन्छौँ। स्टोन डिजिज भन्ने यो जिउमा कहिलेकाहीँ वंशानुगत रूपमा हुने कुराहरू गडबडी या कहिलेकाहीँ मेटाबोलिक एबनर्मालिटी, कहिलेकाहीँ प्याराथाइरोइड हर्मोनको गडबडी, यो सबै गडबडीले गर्दाखेरि चाहिँ क्याल्सियमहरू अरू तत्त्वहरू बढी रूपमा फाल्छ पिसाबमा। त्यसको कारणले त्यस्ता मान्छेहरूमा चाहिँ चाँडै चाँडै यो स्टोन रिकरेन्स हुने, छिटो छिटो हुने अवस्था आउँछ। पहिलो कुरा हामीले यस्तो बिरामीहरूलाई चाहिँ हामीले विभिन्न जाँचबुझबाट चाहिँ पत्ता लगाउन सक्छौँ कि उहाँको बडीमा कुन मेटाबोलिक एबनर्मालिटी छ र त्यही अनुसारले नै उहाँलाई कसरी स्टोन प्रिभेन्सन गर्ने भन्ने कुरा बताउँछौँ। र धेरै चाँडो चाँडो भइरहेछ भने पनि हामीले ढुङ्गा चाहिँ मिनिमली इन्भेजिभ, जसरी चाहिँ नचिरिकन या पिसाबको बाटोबाट या सानो पुवाल बारेर क्लियर गर्नै पर्छ। र यसको प्रिभेन्सनको लागि चाहिँ जुन एबनर्मालिटी छ त्यो एबनर्मालिटीलाई पत्ता लगाएर त्यसको रोकथाम औषधिबाट गर्न सकिन्छ र बढी मात्रामा पानी खान जहिले पनि सल्लाह दिनुपर्दछ। कन्क्लुजनमा म के भन्न चाहन्छु भने युरिनरी स्टोन्स, यो मूत्र थैलीमा, मूत्रनलीमा या मृगौलामा हुने पत्थरी, यो हाम्रो देश नेपालमा जुन वर्ल्ड वाइड नै स्टोन बेल्टको रूपमा भएको हुनाले यसका इन्सिडेन्स, यसको स्टोन डिजिज धेरै मान्छेलाई छ। यसको प्रब्लम यो ठुलो समस्या हो। यो समस्या त हो, तर के छ, ढिलो उपचार गर्नाले मृगौला बिग्रिने मृगौला बिग्रिने अवस्थासम्म पुग्न सक्दछ। त्यसकारणले ढाड दुख्नु, पिसाबमा रगत देख्नु, यी सबैहरू चाहिँ मृगौलाको युरिनरी स्टोनका सिम्टमहरू हुन्। यो सिम्टमहरूलाई चाहिँ इग्नोर नगर्नुहोस् भन्छौँ। ढाड दुखेको छ भनेर चुप लाएर घरमा बस्ने होइन। स्टोनहरू किन बन्छ भनेर हेर्दाखेरि धेरै जसो मान्छेहरूमा मेटाबोलिक एबनर्मालिटी हुन्छ, त्यसलाई हामीले पत्ता लगाएर उपचार गर्न सक्छौँ। र अर्को कुरा, मेटाबोलिक एबनर्मालिटी नभए पनि स्टोन छ भने तपाईँले प्रशस्त मात्रामा पानी खाइदिनु भयो र एकचोटि सफल उपचारपछि पनि रेगुलर पानी खाइदिरहनु भयो भने यो स्टोन बन्ने चान्स कम भएर जान्छ। अर्को कुरा, हाम्रा धेरै दाजुभाइहरू चाहिँ नेपाल छोडेर कामको लागि, गन्तव्यको लागि खाडी मुलुकहरूतिर जानुभएको छ, किनभने यहाँको क्लाइमेट र त्यहाँको क्लाइमेट आकाश जमिन फरक छ। धेरै हाम्रा दाजुभाइहरू चाहिँ पत्थरी भएर फर्केर आउने गरेका छन्। त्यसको मुख्य कारक तत्त्व चाहिँ मैले के पाएको छु भने उहाँहरू पानी कम मात्रामा खानुहुँदो रहेछ। त्यहाँ पानीको सट्टा बरु कोक, फ्यान्टाहरू जस्तो चिजहरू बढी खानुहुँदो रहेछ त्यहाँ, जुनले चाहिँ अझ सोल्युट लोड बढाउँछ र यसले चाहिँ अझ बढी स्टोन फर्मेसन गराउँदो रहेछ त्यहाँ। त्यस कारणले मैले सबै दाजुभाइहरूलाई जो विदेश जानुभएको छ उहाँहरूलाई नि के भन्न चाहन्छु भने प्रशस्त मात्रामा गर्मी ठाउँमा काम गरे पनि प्रशस्त मात्रामा पानी खानुहोस्। कुनै पनि समस्या भएमा तुरुन्त स्वास्थ्य संस्थामा आएर सल्लाह लिनुहोस् र मूत्र थैली सम्बन्धी अथवा मूत्रनली या किडनीमा भएका स्टोनहरूलाई चाहिँ चाँडै नै चिकित्सकको सल्लाह अनुसार उपचार गरिदिनुहोस्।
पत्थरीको उपचार गरिएन भने मृगौलाको दुवैतिर पत्थरी छ भने मृगौलालाई नराम्रो असर गर्दछ र मृगौला फेर्नुपर्ने अवस्था समेत आउन सक्छ। त्यसकारण हामीले शरीरको नियमित स्वास्थ्य परीक्षण गराइरहनु जरुरी हुन्छ। यसो गर्नाले बेलैमा हामीले आफ्नो शरीरको अवस्थाबारे थाहा पाउन सकिन्छ। यस्तो कुनै प्रकारको रोग लाग्न नदिन सबैभन्दा पहिलो उपाय पानी प्रशस्त मात्रामा पिउनुपर्छ। यस्तै जानकारीमूलक विषय लिएर भोलि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।